तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
एकअर्कालाई आरोप लाउन्या सबै खना काडी, एकअर्कालाई आरोप लाउन्या सबै खना काडी, देशकी उन्यान्द लागि काँ झौँ कठै लाडी, देशकी उन्यान्द लागि काँ झौँ कठै लाडी। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ रे कार्यक्रम ढोकाभीटलाई हमले युट्युबमा लै राख्दै गरिराख्यौँ। युट्युबका माध्यमबठे लै तमले सुन्न सक्द्यौ। जै बेला तमुनलाई सुन्नाकी निउति सार हुन्छ, तसै बेला तमले युट्युबमा झाइबर ढोकाभीट खोजिबर सुन्न सक्द्यौ, यो जानकारी लै गराया। हप्तामा 5 दिन हम ढोकाभीट गद्दाकी निउति उनु धेक्या, शनिबारबठे बुधबारसम्म 5 दिन उनु रे फरक दिन फरक किसिमले ढोकाभीट गद्दौँ, तमुनलाई थाहै छ। शनिबार भणन्ज्या तमुनलाई लागन्छ कि एकजना पौनासित ढोकाभीट गद्दे बसाइ हुन्छ भणिबर। हरेक हप्ताका शनिबार हमले नयाँ नयाँ पौनालाई ल्याइबर उनु, तमुनलाई थाहै छ। कभै कलाकारलाई समेट्टौँ, कभै सर्जकलाई समेट्टौँ, कभै संस्कृतिविदलाई समेट्टौँ, कभै भाषाविदलाई समेट्टौँ। स्थानीय स्तरबठे राष्ट्रिय स्तरसम्म नौ चलिसकेका कलाकारलाई समेट्या एक मात्रै रेडियो कार्यक्रम हो ढोकाभीट। तमुनलाई थाहै छ, सुदूरपश्चिमको रेडियो इतिहासमा ढोकाभीटले आफ्नो छुट्टै पहिचान बनाउना छ। कला गलाका साहुकार जो कुना काप्चामा रहिबर तस्साइ थन्किर्यान तनलाई बाहिर ल्याउने हमरो धर्म हो धेक्या। सब्बै श्रोता संगीका माझसम्म उनरा डाकालाई पुगाउन सक्यो भण्या जो कला गला भइबर लै तस्साइ थन्किर्यान उनलाई लै थोक्काइ राहत पुग्दै थ्यो जसो लागन्छ रे तबै हमले पौनालाई नछुटाइबर ल्याउने गद्दौँ। आज लै शनिबार हो, शनिबारकी बसाइमा हम एकजना पौनालाई ल्याइबर उनु, तमुनलाई मैले सुरुमा भणाल्या पौनासित ढोकाभीट हुने बसाइ हो आजकी बसाइ। आज सुदूरपश्चिमका चर्चित डेउडिया रे राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सुदूरपश्चिमका दोस्रा उपाध्यक्ष दलबहादुर बोगटीसित ढोकाभीट गद्द्यौँ। भौती पुराना कलाकार दलबहादुर बोगटी भणन्ज्या भौत जसाले थाहा पाइहाल्यौ। तमले उनरा डाकामा प्रत्यक्ष गीत नसुण्या लै भौत जसाले डेउडा कार्यक्रममा उनलाई धेकिराइछौ। औपचारिक रूपमा डेउडा गीत संगीतमा उनले अभिनयका माध्यमबठे भन्नु पडन्छ। डोट्याली भाषाको चलचित्र गौरी रे धन्य मायाजालका अभिनेता हुन् उन रे तसरी गैजा डोटी गैजा, बृहस्पति तारा लगायतका तमाम तमाम डेउडा गीत संगीतमा उनले अभिनय गरिराइछ। बुढा सयाना मान्स तमले पक्का लै धेकिराइछौ, दलबहादुर बोगटीलाई टिभीका पर्दामा भौत जसा संगीले धेकिराइछौ। अहिले त मोबाइलमा लै भिडियो हालिबर धेक्या हेद्दु सकिने जमाना छ। जज्जैले गैजा डोटी गैजा गीत सुणलाइछौ, भौत चलेको गीत, ध्वजबहादुर महराको भौती चर्चा पाएको डेउडा गीत जज्जैले सुणलाइछौ, तैमा अभिनय गरिराइछ। तैपाछा बृहस्पति तारा लालबहादुर थापाको चर्चित डेउडा गीत, तैमा लै उनले अभिनय गरिराइछ। तति मात्रै नाइ हो, यिन त एक दुई गीतका नौ मात्रै मैले भण्या हुँ। भौती गीतमा उनले अभिनय गरिराइछ। रे डोट्याली भाषाका दुई चलचित्रको नौ लै मैले भणाले तमुनसित, धन्य मायाजाल रे गौरी, यिनरा माध्यमबठे लै उन चर्चित भइरहन्, चर्चित कलाकार हुन् रे सुदूरपश्चिमका चर्चित डेउडिया लै हुन् उन। डेउडिया भणिसकेपाछा तमुनलाई थाहा हुन्छ कि प्रत्यक्ष डेउडा खेल्लाका सिपालु मान्स धेक्या दलबहादुर बोगटी।
टुक्का जोड्डामा भौती सिपालु। हमले सब्बैलाई समेट्टौँ, डेउडियालाई लै आज हमले समेट्या रे अभिनय गद्दे मान्सलाई लै ढोकाभीटमा समेट्टे प्रयास गद्दार्यौँ। दलबहादुर बोगटीसित थोक्काइ पाछा हम साधुखा गर्ला, उनरी मनकी उमाल पोख्ला रे हमरी मनकी उमाल पोख्ला रे सकेसम्म कार्यक्रमलाई निको बनाउने प्रयास गर्ला। छाड्डी बारसम्म सुणिबर साथ दिया भन्न चाहनौ। ढोकाभीटका दार उगाड्डौँ महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रैबारका डाकाबठे। अला आसी बन्चरा, बौसा, सापला, बेल्जा, फौडा कानमा राखिबर काँ हौ झान्नार्या?
अरे का, यै साल झट्टै बर्खा लै लाग्यो, समयमा आगो लै लागिरैथ्यो रे पारिवाइन नान एक लुटाए चाड फाग्लो बनाउन्या मन लागिरैथ्यो। तै फाग्लाका चालैन लै टुपाइन लै भलकाटो काटिबरे पानीका खोलाइन खितौनु। पल्ला घरै खण्डी काखले माथाल्यो फाग्लो लै ताइनी छ रे, ताइन भया बाँझ बुरुजनका रुखले घाँस बड्डु नाइ पर्यो। तन रुख लै काटिबर दरुवा लै बनायाउनु। ऐल ब्यालो हुन्ना छ, नि झानौ हाँ।
पख, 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 रोकिजा, तेरी बुद्धिमा पौडी पड्ग्यो धेके। बनैनी भोलकाटा काटिबर वन फडानी गरिबर पानीका खोला लौनौ भणैतला डाकुल्या। तुइ कि बौली? पानीका मूलकी लै बटिया है, तुइ फागला ना है बनाउन्या रे सौताइ वनमाइ पैरा पाड्या है। इसा काम गरेको सामुदायिक वनका पदाधिकारीनले था पायाले तेरी छाँ झाणन्ना पुइ जाणलै। हमरा यै महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाइ भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुज्या काम, पैरामा वाल लौन्या काम, पानीका मूल बचौनाकी एक घर एक ओल्सो कार्यक्रम इसै वन समितिका पातडा अनुसार लागू गद्दे भया हुनाले सब्बैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभीटका दार उगाड्या महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रैबारका डाकाबठे। आब ब्यालो नगरिबर आजका हमरा पौना सुदूरपश्चिमका चर्चित डेउडिया रे राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सुदूरपश्चिमका दोस्रा उपाध्यक्ष दलबहादुर बोगटीलाई कार्यक्रम ढोकाभीटमा स्वागत गराल्लौ। दलजी, स्वागत छ तमलाई कार्यक्रम ढोकाभीटमा।
हेलो।
दलजी, स्वागत छ तमलाई कार्यक्रम ढोकाभीटमा।
धन्यवाद। बाजा बुराउँसका दाउरा बलि भसमकार, सम्पूर्ण दर्शक महानुभावलाई मेरो नमस्कार।
दलजी।
हजुर।
हमले लै नमस्कार गर्या, श्रोता संगीकी मौकी तिर लै नमस्कार छ तमलाई। डेउडियाका रूपमा आज तमसित ढोकाभीट गद्दे मौका मिलिरहेछ, भौती खुसी लै लागिरहेछ। तम निका छौ ब?
एकदम बढिया हजुर, हजुर निका छौ?
हम लै निकाइ छौँ। तमरा पृष्ठभूमिबठे कुरडीकानी अगाडि बढाउनु, तमरो जन्म कहाँ भया हो?
मेरो जन्म, म गीतैबाट भन्छु हजुर।
हजुर।
डोटी पऱ्यो जिल्ला मेरो, घङ्गाडाको गाउँ, रघुवंशी रजबार हुँ, दलबहादुर नाउँ। गौरीगङ्गा हजुर, गौरीगङ्गा, के अरे, शिखर नगरपालिका।
हजुर।
1, डोटीको शिखर नगरपालिका 1 हजुर।
डोटीका शिखर नगरपालिकामा जन्मिया, अहिलेको बसाइ लै डोटीमा छ कि काँ छ तमरो?
अहिले बसाइ मेरो धनगढी छ हजुर, धनगढी।
अहिले धनगढी बसन्छौ?
हजुर, धनगढी बस्छौँ।
बाल्यकालको समय त डोटीमा बितायो हो धेक्या?
बाल्यकाल समय डोटीमा बित्यो, त्यसपछि म यो नानो जागिरी नेपाल पुलिसतिर लागेँ हजुर। अहिले पुलिसबाट रिटायर हो। सहीबाट रिटायर हो हजुर।
अहिले सेवानिवृत्त भएबर घरैमा बसिरहेछौ?
हजुर, घरैमा छु। नेपाल पूर्व प्रहरी संगठन कैलाली जिल्लाको पनि अध्यक्ष हो हजुर म। हजुर।
तम चर्चित डेउडियाका रूपमा बढ्ता पछ्याणिरहेछौ हमरा सुदूरपश्चिममा। डेउडातिर तम आकर्षित कसरी भया?
हजुर, यो बाल्यकालमा हाम्रो पहाडतिरको चलन हजुर, यो चलचित्र फिल्म केही नै थिएन है। उही बेला मनोरञ्जनको लागि देउडा खेल लागन्थ्यो। त्यो देउडा खेलमा अब अग्रजबाट यो रहरले सँगसँगै गएर यो सिकियो देउडा खेल।
हजुर।
हजुर।
तमले देउडामा दोहरा लागन्छौ।
हजुर, हजुर,
अहिलेसम्म लगभग कति जति कार्यक्रममा सहभागिता जनाया तमले?
अब त्यो त अहिले गनेर साध्य छैन हजुर, धेरै। म लगभग 11 वर्षको उमेरदेखि अहिलेसम्म छु हजुर।
पुरस्कार कि पोगड बा दिन्नाइ तमलाई?
पुरस्कार धेरै ठाउँबाट पाएको छु, सम्मान पाएको छु हजुरको सुदूरपश्चिममा। धेरै ठाउँबाट पाएको छु, सम्मान धेरै छ।
हजुर। दलबहादुरजी।
हजुर।
डेउडा लै भन्नान, देउडा लै भन्नान धेक्या?
हजुर, हजुर। डेउडा, डेउडा हो, डेउडा होइन, डेउडा हो, डेउडा, डेउडा।
के छ यैमा खास फरक?
डेउडा अब दुई किसिमको छ, एउटा भारी खेल छ हजुरको। एउटा डेउडा भयो, एउटा भारी खेल, दुईटा किसिमको छ। बेल पैतला हान्ने त्यो डेउडा भयो। के अरे, अब भारी खेलमा पनि लगभग त्यो अलिकति फरक हुन्छ, तर त्यति फरक हुँदैन। भारी खेल चैत धुमारीहरू।
हजुर।
त्यो पनि एक किसिमको डेउडै हो, तर अब त्यो धुमारी देवी देवताका नामहरूले त्यो अलि भारी खेल भन्छ त्यसलाई।
तमरा डोटीतिर गाइने के धुम्मारीका अंश तमले सुणुन सक्यौ?
हजुर, हजुर।
लौ पो सुणाइदिय।
कृष्णको गाउँ, तुलछाको, तुलछाको।
हजुर।
तुलछाको। हे शिरमाई मोर मुकुट शिरधारी, जागो हौ कृष्णज्यूको, जागो हौ मुरारी। यो तुलछाको कृष्णज्यूलाई रुक्मिणीले बिहान उठाएको हजुरको।
सुदूरपश्चिमका
जागो होइजाऊ कृष्णज्यू राति बिहानी, जागो होइजाऊ कृष्णज्यू राति बिहानी। अब कृष्ण भन्छन्, के हो जान्या रुक्मिणी रातैकी, के हो जान्या रुक्मिणी रातैकी बात। यो तुलछाको हजुरको, बिहान गाउने तुलछाको हो। गौरामा बिहान गाइन्छ यो।
हजुर।
लामै छ हजुरको यो। यो लामो छ, यो गाउँ कि अरू केही?
सुदूरपश्चिमका जो नौ जिल्ला छन्, नौ जिल्लामध्ये मालका दुई जिल्लामा लगभग सबै क्षेत्रका मान्स बस्सान। अरे पहाडतिरको हिसाबमा भन्ने हो भने हमरा सुदूरपश्चिमका पहाडी जिल्लानमा जो फाग, धुम्मारी, ढुस्का, भलौला, ठाडी भाका गाइनान, यो गौन्या चलन थोक्काइ थोक्काइ फरक किसिमको छ धेक्या?
अलिअलि फरक छ हजुरको। अब गाथामा त लय मात्र फरक हो, कहानी चाहिँ एउटै हो। अब लय अब जिल्लाको भाषा अनुसारले लय बनेर त्यो कहीँ लामो छ, कहीँ छोटो छ, तर के अरे गीत भनेका गाथाहरू, पुराना गाथाहरू उही हुन्।
भन्नाले गौने बेला डाको जुदो जुदोइ भयालै बातै एकै रैछ तै भितरकी।
हजुर, हजुर। अब एउटा ढुस्को भनौँ।
ढुस्को सुणाइदिय।
ए कठै सरगैगी सरी माता क्यौ छै मनुरी। ए कठै सरगैगी सरी माता क्यौ छौ मनुरी। कठै मेरा बुवा स्वर्गलोक मै छु मनुरी। ए कठै मेरा बुवा स्वर्गलोक मै छु मनुरी। ए कठै तेरा बुवा यहीँ बोलाउला होइजाऊ जाली। कठै तेरा बुवा यहीँ बोलाउला होइजाऊ जाली। यसै गरेर यो रोपाइँमा, पाङ्गोमा ढोल बजेर त्यसै त्यही बेला जाने गाइने गीत हो ढुस्को भन्ने।
हजुर।
अब यो धेरै किसिमका लयहरू छन्, यो त्यसमध्येको एउटा हो।
जे होस्, शब्द तैकी बातै लगभग एकै किसिमको भयालै गाउँठाउँ अनुसार गाइने चलन थोक्काइ फरक हुने रहेछ धेक्या।
यो फरक हुन्छ हजुरको, गाउँ अनुसारको फरक हुन्छ। अब त्यहाँको लोकल भाषा, नौ जिल्लामा पनि विभिन्न किसिमका भाषाहरू छन्, त्यही आफ्नो लयमा आफ्नै भाषामा हो यो गाइन्छ।
तमले तमरा डोटी जिल्लाकी संस्कृति, अब हमले भन्नु कि जिल्ला अनुसार थोक्काइ फरक फरक किसिमको देखियो। त्यो देखिसकेपाछा डोट्याली साहित्य रे जो तमरा डोटी जिल्लामा गाइन्या ताँका मौलिक संस्कृति अन्तर्गतका फाग, धुम्मारी, ढुस्का इसा किसिमका जो छन्, भुइँ लै हन्ना रोपाइँमा गाइन्या, तनलाई बचौनाकी निम्ति खास तमले कसो किसिमको प्रयास गद्दा छौ, आफ्ना हातबठे हुन सक्ने प्रयास?
यो भनेको त प्रत्येक जिल्लाको आफ्नो आफ्नो, अब जिल्लाको भन्दा पनि सुदूरपश्चिमको नि एउटा गहना हो, यो हाम्रो परिचय हो। यसलाई अब व्यक्तिले गर्नुभन्दा अब स्थानीय सरकार आएछ, स्थानीय सरकारले विशेष गरी यिनको खोजी नीति गरेर, यिनमा केही लगानी गरेर यिनीहरूलाई बचाउने उपाय सरकारबाट हुन सक्थ्यो, तर त्यो हुन सकेका छैन। त त्यही भएर यी लोप हुँदैछन्। अब सरकारसँग यो हामी हजुरहरूको यो एफएम मार्फत पनि उहाँ स्थानीय सरकारहरूमा अनुरोध गर्दछौँ कि यसलाई बचाउनको लागि केही लगानी छुट्याउनु पर्छ।
स्थानीय सरकारसित तमरो लै अनुरोध छ रे हमले लै अनुरोध गद्दौँ कार्यक्रमकी तिर है, अहिले भौती बजेट जो स्थानीय जनप्रतिनिधिले चलाउन पौन्नार्यान, स्थानीय तहबठे सञ्चालन हुन्नार्यान, योजनाका माध्यमबठे विभिन्न किसिमका योजना सुरु हुन्नार्यान भने, यसितै हमरा संस्कृतिका जो लोप हुन्नारेका तमाम तमाम कुरडी छन्, यिनलाई जगुनाकी निउति लै स्थानीय सरकारले थोक्काइ पहल गरिदियो भने पक्का लै जोगिने रहेछ भन्ने बुझियो। रे एक कलाकारका हिसाबले भणन्ज्या तम लै चर्चित कलाकार छौ, तमरो भूमिका लै हुन सकन्छ यैमा पक्का लै, तमले लै केन केन पहल गरिदिनु पड्यो। दलबहादुरजी, भौती अनुभव लिइरहेछौ तमले डेउडाका क्षेत्रमा, तैपाछा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा लै तम जोडिरहेछौ धेक्या। तसो भया हुनाले एक यो लै संस्था लोक संस्कृति जगुनाकी निउति खास संस्था हो यो लै। रे ये संस्थाका माध्यमबठे लै थोक्काइ पहल गरिबर आजि निक्केरी घचघचैदियो भण्या स्थानीयका जनप्रतिनिधिले के सुनवाई गद्दे थे कि?
हामी बेला बेलामा हजुरको यो लागि सरकारलाई घचघचाउने काम गरिरहेछौँ। यो सरकार नभइकन अब हाम्रो खुसी के छ भने जिल्ला स्थानीय सरकार बनेका छन्, यिनबाट धेरै आशा लिएका छौँ। हजुरहरूबाट पनि त्यो सहयोग होस्, हामी लागिरहेका छौँ। अब कतिको हेरौँ, अब कति बजेट छुट्टिन्छ। अब यहीबाट हाम्रो संस्कृति उठ्यो भने हाम्रो सबैको परिचय हुन्थ्यो।
दलजी।
हजुर।
भौत जसा कलाकारनको गुनासो के छ भण्या कलाकारका नौमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जसा भौती संस्था खुल्या रे उनले आफ्नी निम्ति काम गर्यो, जैले नेतृत्व गद्द्या मौका पायो, उन आफ्ना खुसीले काम गद्द पस्या। वास्तवमा जो खास कलाकार हुन्, कलाकारकी निम्ति काम गद्द नाइ सक्यो, प्रतिष्ठानका नौमा निक्केरीकना काम नगरिबर आफ्ना व्यक्तिगत स्वार्थ पूर्तितिर लाग्या भणिबर एक किसिमको गुनासो कलाकारको छ। तम राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका सुदूरपश्चिमका दोस्रा उपाध्यक्ष छौ, यति महत्त्वपूर्ण पदमा बसिबर ये प्रतिष्ठानबठे तमले कलाकारउनकी निम्ति खास के के गद्दा छौ, ये बारेमा लै हमलाई थोक्काइ कुरडी बताइदिय।
अब धन्यवाद हजुर। यो अब श्रोता सम्पूर्णलाई जानकारी दिने अवसर दिनुभएकोमा धन्यवाद हजुरलाई। हामी अहिलेसम्म लागेका छौँ हजुरको यहाँका देउडा महोत्सव हामीले यहाँ राष्ट्रिय लोक दोहोरीको तर्फबाट मैले कैलाली जिल्लाको अध्यक्ष हुँदा यो देउडा प्रतियोगिता राखेका थियौँ। यो प्रथा हामीले नयाँ बसालेका छौँ, पर्दा पछाडिका कलाकारहरूलाई, नयाँ प्रतिभालाई उठाउनको लागि यो हामीले एउटा ऊ राखेका छौँ। तर यसमा खास बजेट हुँदैन। हामी उही अझ भन्नुपर्दा स्थानीय सरकारबाट सहयोग भएमा हामी अझ अगाडि बढाउने धेरै पहलमा छौँ। ल, यो अहिलेसम्मका जति चाहिँ भर्खरै सुरु भएको हाम्रो सुदूरपश्चिमको यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले, यो अहिले हामी सुदूरपश्चिममा एउटा कार्यालय स्थापना, बल्ल कार्यालय स्थापना बडा मुस्किलले गरिरहेछौँ। यहीमा लागेका छौँ हजुरको। अब कमी कमजोरी भयो होला यसको लागि। अब हामी आर्थिकको कमजोरी हो, आर्थिकले गर्दाखेरि सरकारको यस्तो खास सहयोग केही भएको छैन। त्यही भएर हामीले पछाडिका पिँढीहरूलाई यो उठाउन सक्ने अलिक गाह्रो भइरहेछ हजुर।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भित्र लै थोक्काइ राजनीति घुसारी हो कि जसो लै धेक्या लाग्ला छ एक किसिमले हेरन्ज्या। जो पवित्र संगठन कलाकर्मीकी लेखा भणिबर बनाइएका जो यिन संगठन छन्, यिन संगठनभित्र एक किसिमको राजनीतिकी गन छिद्दा छिद्दा झन्नारी हो कि भन्ने किसिमको लै अनुभव हुन्ना छ। तमरा विचारमा यिन स्वतन्त्र संगठन होइबर काम गद्दार्यान अथवा राजनीतिक दबाब विभिन्न किसिमका, ये भित्र विभिन्न किसिमका चलखेल हुन्नार्यान, के छ खास अवस्था?
त्यो केही अब हजुरको भने केही कुराहरू केही हुन् भन्ने लाग्छ, त्यो ठिकै हो। कोही यो पार्टी पक्षमा लागेका केही कलाकारहरूले त्यसो पनि, त्यो पनि गरेर व्यक्तिगत फाइदा उठाउने काम पनि केही विगतमा भए हामीले पनि सुन्यौँ। र अहिले हामी निष्पक्ष रूपमा लागेका छौँ, सबै कलाकारलाई अहिले हामीले यो निष्पक्ष रूपमा लगाएर बढाउने भन्ने प्रतिज्ञा हामीले गरेका छौँ। अहिले त्यसो अहिले कमी छ, अहिले त्यसो छैन। पहिला पहिला हुन्थ्यो होला हजुर, अब अहिले त्यति नभइरह्यो।
दलजी।
हजुर।
तम त भौती निका गीत हाल्ल्या डेउडिया, भौती ठाउँमा पुगिरैछौ, सम्मान पाइरैछौ, पगडी भौती बादिरैछन् धेक्या तमलाई सम्मानकी पगडी। रे ऐल हमरा श्रोता संगीकी मौ जतिलै ढोकाभीट सुन्नार्यान, तमरो डाको सुन्नार्यान, भौत जसा संगीसित आज पहिली बेर लै तमरी पछ्याण लागि हुन सकिन्छ, क्याकि तमले अभिनयका माध्यमबठे भौती डेउडा गीतमा खेल्या रे डोट्याली भाषाका चलचित्रमा लै तमले अभिनय गर्या, तैका माध्यमबठे लै तमलाई पछ्याणन्ना। तैपाछा रेडियोका माध्यमबठे कसैले नपछ्याण्या लै हुन सक्कान। मुइले अब चर्चित डेउडिया भनिसकेपाछा डेउडा खेल्ल्या मान्स, डेउडा खेल्ल्या बेलाको त्यो आनन्द छुट्टै हुन्छ। जसरी तम प्रत्यक्ष मेला महोत्सवमा झन्या बेला, विभिन्न कार्यक्रममा झन्या बेला प्रत्यक्ष दोहरा लागन्छौ डेउडा गीतमा, उइ बेलाको थोक्काइ झल्को, कै किसिमले गीत हालन्छौ, ट्याक्क नाइ तमले दुई चार अन्तरा सुणाइदियो भने तै बेलाको झल्को हमले ये बेला महसुस गद्द सक्या थ्या।
हजुर, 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 हजुर।
केही पस्किदियो।
ए, नाम्पा अपि साइपाल हिमाल खौतल सेरोफेरो। नाम्पा अपि साइपाल हिमाल खौतल सेरोफेरो। सुदूरको स्वर्ग यो सुदूर भूमि, स्वर्ग यो सुदूर पश्चिम जन्मभूमि मेरो। स्वर्ग यो सुदूर पश्चिम जन्मभूमि मेरो। इस्या भणन्थे, देउडामा इस्या अब हात छडेबर भणन्थे हजुरको। खौतल सेरोफेरो, नाम्पा अपि साइपाल हिमाल खौतल सेरोफेरो। सुदूर पश्चिम जन्मभूमि मेरो, स्वर्ग यो सुदूर पश्चिम जन्मभूमि मेरो। अब उमेरले अलिकति स्वरमा माफ गर्नुहोला, अब उमेरले मलाई लगभग 70 वर्ष हुन लागेको छ हजुरको। अलि स्वरले त्यति साथ दिँदैन अहिले।
कलाकार बुढो भ्यालै कला गला बुढिनु नाइ भन्नान धेक्या।
बुढिने रहेछ हजुरको, पहिला जस्तो अलिक कम भइहाल्यो, अब कम भइगयो, उमेरले हो कि क्याले हो।
पाछा दिमागको सोच्ने शक्ति थोक्काइ कम कम हुने रहेछ कसो धेक्या।
रङ बुढिया नै थिएन हजुर, रङ नै बुढिरह्यो।
दलजी।
हजुर।
तमले डोट्याली भाषाका चलचित्रमा अभिनेताको भूमिका खेलिराइछौ धेक्या। यो अवसर काँबठे जोडाया तमले?
हजुर। यो एउटा गौरीको डायलग भन्छु म।
हजुर।
गौरीको डायलग। ए शङ्करे, क्या कुकुर भुक्दा चाहिँ? बना बाघ कराउँदा, घर कुकुर भुक्दा। म जुङ्गे ठालु हो, जुङ्गे ठालु, याद गर, काल हो, काल। यो गौरीको डायलग हजुरको, गौरी फिल्मको। जुङ्गे ठालु भन्नेको रोल छ, होइन? त्यो रोलमा सामन्तीको रोल हो त्यो ठालु।
भौती निको भूमिका खेल्या रहेछौ, के और टुक्का लै छन्?
हजुर?
और टुक्का लै के छन् भूमिका, भौती निको खेल्या रहेछौ तमले यैमा?
म प्रवीण ठकुरीको रूपमा थिएँ।
हजुर।
त्यहाँ हिरोलाई अब असहाय भएको त्यो मैले पालेर बिहा गरेको त्यो कहानी छ त्यसमा। यो डायलग भनेको अब लास्टमा त्यो उसँग, सामन्तीसँग भएको।
हजुर।
हजुर।
तैपाछा धन्य मायाजाल।
धन्य मायाजालको डायलग छ हजुरको, सासू एकदम खराब हुन्छ, ससुरो एकदम सज्जन हुन्छ, म ससुराको रोल थियो। उनले सासूले बुहारीलाई धेरै दुःख दिएको थियो हजुरको, धेरै दुःख दिइबर, खान नै पाउन नै, त्यसो बच्चा भएर पनि कोदोको रोटो दिने, त्यसो दुःख दिइरहेको थियो। लास्टमा उसलाई चोट लागेर, सासूलाई चोट लाग्दा बुहारीले छेकेर आफूलाई चोट लागेर सासूलाई बचायो। त्यसपछि सासू रुई। त्यही बेला ससुरोले भनेको छ, सासूको गलामा हानेर आफ्नो बुढीको, तँलाई अहिले आयोस्, अहिले आयोस्, इसो पहिले हेर्दै थिए घर नै बिगड्दै थियो चेलाको। इसो पहिले हेर्दै थिए चेला घर नै बिगड्दै थियो, अहिले आयोस्। यो डायलग।
जे होस्, भौती मिठो। हमले नेपाली भाषाका चलचित्र भौती हेर्यौँ, ऐल त हिन्दी भाषाका चलचित्र बढ्ता हेद्दार्यान रे जो हमरा मौलिक भाषामा, हमरी मौतारी भाषामा बनाएका चलचित्र गौरी जसा, धन्य मायाजाल जसा जन चलचित्र हेरन्ज्या हमले एक किसिमको छुट्टै आनन्द लिन सक्कौँ, क्याकि आफ्नी मौतारी भाषामा चलचित्रका अभिनय गद्द्या मान्सुनकी कुरडीकानी सुणन्ज्या त्यो छुट्टै आनन्द हुने थियो। रे पछिल्ला दिनमा पाश्चात्य संस्कृतितिर मान्स दौड्डा दौड्डा झन्नार्यान रे आफ्नी मौलिक रीति संस्कृतिलाई बिसद्दा बिसद्दा झन्नार्यान। दलजी, यो भौती चिन्ताकी कुरडी हुन्नाछ धेक्या हमरा समाजमा। तबैकी लेखा भाषा संस्कृति बचुन पडन्छ, भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्दु भन्ने एक मान्यतासितै हमले कार्यक्रम ढोकाभीटलाई अगाडि बढाउन्नार्यौँ। आज तमसित कुरडीकानी गरन्ज्या भौती आनन्द आयो, क्याकि तम एक फरक पृष्ठभूमिका कलाकार, जैले एक किसिमको छुट्टै पहिचान भन्नु पडन्छ। सुदूरपश्चिममा रैबर डेउडा गीत संगीत, विशेष गरिबर अब गायन क्षेत्र भन्नाले डेउडियाका रूपमा तमले आफ्नो पहिचान छुट्टै बनाया रे तैपाछा चलचित्रमा लै अभिनय गरिबर, हमरी भाषाका चलचित्रमा भौती निको अभिनय गरिबर छुट्टै पहिचान बनाया। गैजा डोटी गैजा जसा तमाम डेउडा गीत संगीतमा लै अभिनय गरिबर छुट्टै पहिचान बनाया। तै किसिमका कलाकारलाई आज हमले कार्यक्रम ढोकाभीटमा जोड्डु पाया, भौती खुसी लागिरहेछ। थोक्काइ बेर स्याबिस्या गद्दे बेला भइगयो याँबठे धेक्या, स्याबिस्या गद्दौँ, तैपाछा तमसित आजि कुरडीकानी गर्ला, हाँ। अला आसी बन्चरा, बौसा, सापला, बेल्जा, फौडा कानमा राखिबर काँ हौ झान्नार्या?
अरे का, यै साल झट्टै बर्खा लै लाग्यो, समयमा आगो लै लागिरैथ्यो रे पारिवाइन नान एक लुटाए साड फाग्लो बनाउन्या मन लागिरैथ्यो। तै फाग्लाका सालैन लै टुपाइन लै भलकाटो काटिबरे पानीका खोलाइन खितौनु। पल्ला घरै खण्डी काखले माथाल्यो फाग्लो लै ताइनी छ रे, ताइन भया बाँझ बुरुजनका रुखले घाँस बड्डु नाइ पर्यो। तन रुख लै काटिबर दरुवा लै बनाइ औनु। ऐल ब्यालो हुन्ना छ, नि झानौ हाँ।
पख, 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 रोकी जा, तेरी बुद्धिमा पौडी पड्ग्यो धेके। बननी भोलकाटा काटिबर वन फडानी गरिबर पानीका खोला लौनौ भणैतला डाकुल्या। तुइ कि बौली? पानीका मूलकी लै बटिया है, तुइ फागला ना है बनाउन्या रे सौताइ वनमाइ पैरा पाड्या है। इसा काम गर्याको सामुदायिक वनका पदाधिकारीनले था पायाले तेरी छाँ झाणन्ना पुइ जाणलै। हमरा यै महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाइ भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुज्या काम, पैरामा वाल लौन्या काम, पानीका मूल बचौनाकी एक घर एक ओल्सो कार्यक्रम इसै वन समितिका पातडा अन्सार लागू गद्दे भया हुनाले सब्बैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। श्रोता संगी, यै थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट।
ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी ढोकाभीटमा सुदूरपश्चिमका चर्चित डेउडिया रे राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सुदूरपश्चिमका दोस्रा उपाध्यक्ष दलबहादुर बोगटीसित ढोकाभीट गद्दारी, उनसितकी कुरडीकानीलाई अगाडि बढाउनौ। दलजी।
हजुर, हजुर।
उमरले तम भौती बुढा सयाना मान्स भया रैछौ धेक्या।
हजुर, हजुर।
अब उस्यालै तमले सुरुमा भण्या हो, सेवानिवृत्तका रूपमा अहिले मै बस्न्यु घरमा भणुन्ज्या जान्नु पड्यो कि अब 60 वर्ष उसेलै भयो क्या तमलाई। अरे 60 वर्षमा 10 और भइसकिया र्यान, हमले जान्ने मौका पाए कि 70 वर्षका बुढा सयाना मान्स।
हजुर, 70, हजुर, 70।
आज लगभग 70 वर्षका बुढा सयाना मान्सलाई जोडेको यो पहिलो कार्यक्रम लै हुन सकन्छ, क्याकि चर्चित कलाकारका हिसाबले आज तमलाई उमरका हिसाबले बुढा सयानाइ मान्स माण्या हमले। अरे मौ परिवारका बारेमा थोक्काइ कुरडीकानी जोड्डे मन लाग्यो। कतिजनाको मौ परिवार छ अहिले तमरो?
मेरो हजुरको दुई छोरा।
हजुर।
लगभग 12 जनाको परिवार छ।
12 जनाको मौ परिवार छ। नाति नतिना पाइहाल्यो पक्का लै धेक्या?
हजुर, नाति नतिना पाएको।
नाति नतिना खेलौन्या उमरमा कलाकारिता पेसामा आबद्ध भइरहेछौ। नाति नतिना खेलौना निम्ति साह्रो हुन्छ नि नाइ तमलाई?
हजुर, म नाति नतिना अब त्यो फुर्सदै हुँदैन हजुर, बिजी हुन्छु।
हजुर।
धेरै बिजी हुन म है। हरेक कार्यक्रममा साहित्य पूर्व, यो सुदूरपश्चिम साहित्य समाजको पनि पूर्व सदस्य हो, आजीवन सदस्य पनि हो।
हजुर।
कार्य समिति सदस्य पनि हो। धेरै सङ्घ संस्थामा छु हजुरको म। त्यही भएर अब नाति नतिना अहिले खेलाउने समय नाइ हुन्नार्यो।
खेलाउने समय नाइ हुन्नार्यो।
हजुर।
चेला है नाति प्यारो, सौ है ब्याज प्यारो भन्नान धेक्या हमरा गाउँघरमा।
हजुर, हजुर, त्यो त पक्का हो, त्यो त हो, त्यो हो।
तसो होइबर लै समय नमिलिबर, समय अभावका लाग्या नाति नतिना खेलौन्या उमेर।
समय अभाव छ, हजुर।
खेलौन्या रहर हुना हुनाले गद्द नाइ पाइराख्या।
हजुर, नाइ पाइराख्या। अब त अब उमेरले ढाकिँदै गएपछि पछि सुहाउनै पडला हजुर।
यो कलाकारिता पेसामा लागिसकेपछा खास तमलाई कि पाया रे कि गुमाया जसो लागन्छ दलजी?
अब पाउने कुरा त त्यही हो, हजुरहरूको माया, सबैको माया। आज यो क्षेत्रमा म आइबर यो यत्रा सम्पूर्ण कलाकार, दर्शक महानुभावहरूको अगाडि बोल्न पाउँदा, हजुरहरूबाट यत्रो माया पाउँदा म यही हो, कमी पाउने भनेको यही पाएँ हजुरको। धेरै म खुसी छु। यो जीवनमा एउटा केही छोडेर यो दर्शकमाझ सारा यहाँहरूले माया गरिदिनु भएको छ, यही मलाई धेरै खुसी छ, यही पाएको जस्तो लाग्छ, धेरै खुसी छु।
आउने दिनमा लै के गीत संगीतमा आजि अभिनय गद्द्या सोच छ कि कसो बनाइरहेछौ अब?
अहिले एउटा एक हाम्रो दुर्भाग्य भन्ने सिरियल हेर्नुभएको छ होला हजुर, दुर्भाग्य नेपाली भाषाको त्यो सिरियल छ। अहिले 20औँ भाग पुगिसक्यो, हाम्रो सुदूरपश्चिमको पहिलो सिरियल हो।
हजुर।
त्यसमा मेरो काजीको रोल छ, हेरिबक्स होला। त्यसलाई पनि सबै दर्शक महानुभावहरूलाई अनुरोध गर्छु, मन परेका कुराहरू कमेन्ट गरेर हामीलाई सुझाव सल्लाह दिनुहोला भन्ने अनुरोध पनि गर्दछु हजुर।
जिभ्यालै बुढ्याकाल लै कलाकारिता क्षेत्रमा काम गद्दै लाछौ।
हजुर, हजुर, हजुर।
साथ सहयोग बाहिरबठे मिलिरहेछ पक्का लै धेक्या, लगानी आफूले लाउनु त नाइ पड्डो?
नाइ, नाइ। सहयोग गर्ने मान्छे, साथीहरू, माया, संगीत माया, कलाकारिता यो प्रेमी तमाम श्रोताहरू भेटिन्छन् हजुरको।
तैबठे के रुपियाँ पैसा लै कमाइ हुन्छ कि कसो छ अहिले अवस्था?
नाइ, नाइ हजुर, त्यो अवस्था रुपियाँ पैसा कमाउने अब यो डोटेली भाषाका फिल्म हुन् त, डोटेली भाषाका त्यसमा हाम्रो झुलो ठड्कादेखि लिएर घट्ट, झुलो जात्रा, ओखल, मुसल सबै यहाँको वेशभूषा हाम्रा सुदूरपश्चिमका सब छन् हजुरको। अब त्यो हेर्दा नै आजला अब हाम्रो कमी अब नयाँ पिँढीले यो बुझिदिएको छैन, अब ती पनि चल्दैनन्। अब त्यो एउटा इतिहासको कुरा, हाम्रो पहिचानको कुरा फिल्म बनाएका छन्। त्यसै अब देउडा खेल, वेशभूषा, यी सब हाम्रा गहना हुन्।
अब यसरी नबुझेर अब अहिले धेरै अब टाइम लाग्ला, नयाँ पिँढीले बुझिदिएमा राम्रो हुन्थ्यो भन्ने अनुरोध गर्दछु सबैलाई।
पक्का लै बुझ्जु पडन्छ, जन्म दिन्या इजा रे जन्मभूमिलाई बिसद्द जतिको अपराध केही नाइ हो जसो लागन्छ हमलाई।
हजुर, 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 सम्पत्ति हो त्यो। हाम्रो पहिचान हो।
हमरो पहिचान इसैमा छ, जो तमले भण्या, सही कुरडी भण्लाइछौ तमले कार्यक्रमका माध्यमबठे। अहिलेको युवा पुस्ताले तमले भण्याका कुरालाई मनमा राखन्ना जसो लाग्ग लाग्छ, क्याकि यति हमरा संस्कृतिका बारेमा बुझेका मान्स, बुढा सयाना मान्स, पुराना कलाकार, डेउडिया, तमजसा मान्सुनले केन केन सन्देश दिन्ज्या वास्तवमा यो सही रहेछ, हमरा संस्कृतिकी निम्ति केन केन गद्दु पड्ड्या रहेछ, हमले लै भणबर धेक्या यतिर खुट्टा रडौन सक्कान नयाँ पिँढीले लै, नयाँ पिँढीलाई हौसला दियो भने पक्का लै अगौत्याको भूमिकामा तम हुन्छौ रे पछाडि पछाडि उन लै लागन्ना।
हजुर, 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 लाग्नु पर्यो।
दलजी।
हजुर।
और के कोसेली लै बनाइराइथ्या तुइ, कोसेलीका गाठा ढोकाभीटका माध्यमबठे पस्किनाकी निम्ति?
हजुर, अब एक गीत गाइदिन्छु।
लौ पै सुरु गर।
छाली भाका गाउन हजुर, स्वर त छैन, माफ गरे, स्वर नै सबैलाई छाली भाका।
लौ, सुरु गर।
जोबन गइसक्यो, अनुहार बदलिसक्यो। जोबन गइसक्यो, अनुहार बदलिसक्यो। बिरानो भइसक्यो, बस्न्या ठौर हिँड्या बाटो। बिरानो भइसक्यो, हिँड्या बाटो बस्न्या ठौर। यही हो हजुर।
कठै लाडी बुढ्याकालको डाकु लै भौती निको लाग्यो दलजी। हमरा संस्कृतिलाई भौती माया गरन्छौ, संस्कृति बचौनाकी निम्ति यति परिपक्व उमेरमा लै धेक्या खुट्टा अगाडि बढाउनै लाछौ। भौत खुसी लाग्यो, तमसित ढोकाभीट गद्द्या मौका मिल्यो रे केही कुरडी सिक्द्या मौका लै मिल्यो। भौती कुरडी तमले हमरा श्रोता संगीकी मौलाई लै भण्या। आजि लै तमसित डेउडा गीत संगीतका बारेमा, भाषा कला साहित्यका बारेमा बर्ता है बर्ता कुरडी गद्द्या मन थ्यो धेक्या। समय थोक्काइ हुन्छ, थोक्काइ समयभित्र हमले छुट्टिन पड्ड्या हुन्छ धेक्या। केही कुरडी लै गद्दु पड्ड्या, तैपाछा सन्देशमूलक कुरडी लै राख्नु पड्ड्या, याँबठे गीत लै बजाउनु पड्ड्या, रे मुइले लै बोल्नु पड्ड्या, तमले लै बोल्नु पड्ड्या धेक्या। बोल्ला बोल्ला आजकी लेखा लै लगभग समय सकिया हो। जानजानी बार के भन्न चाहन्यौ तम?
म यही हजुरको एफएम मार्फत सम्पूर्ण श्रोताजनमा हामीलाई यो हाम्रो संस्कृतिलाई बचाउनेतर्फ सबै लागौँ, सबै लागिदिया, यही अनुरोध गर्न चाहन्छु। सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार। हे झपझपाना केश बाला जोगी भिख माग्दो, झपझपाना केश। आफ्नो भाषा भेष सबै लागि उठाउनु छ, आफ्नो भाषा भेष। यही भन्न चाहन्छु हजुर।
लौ पुइ दलजी, कार्यक्रम ढोकाभीटलाई समय उपलब्ध गराइदिया, तैकी निम्ति तमलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण सुनिराख्नुभएका श्रोतागणलाई म दलबहादुर बोगटीको तर्फबाट हार्दिक हार्दिक नमस्कार, नमस्कार, नमस्कार।
श्रोता संगी, आजकी ढोकाभीट सुदूरपश्चिमका चर्चित डेउडिया रे राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सुदूरपश्चिमका दोसरा उपाध्यक्ष दलबहादुर बोगटीसित गर्या। आजको कार्यक्रम तमलाई कसो लाग्यो? जसो लाग्यो तसोइ प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हमलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार, 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडी रे तमले फोनका माध्यमबठे लै सल्लाह सुझाव दिन सक्यौ। 9869831313 का बाटा तमले सहभागिता जनाइबर सल्लाह सुझाव दियो भण्या पक्का लै हम तमरा सल्लाह सुझाव अनुसार अगाडि बढ्या प्रयास गर्ला भन्न चाहनौ। कार्यक्रम ढोकाभीट सुणबर साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिरहै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटलाई सम्झिदियो महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमरा पौना सुदूरपश्चिमका चर्चित डेउडिया रे राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सुदूरपश्चिमका दोस्रा उपाध्यक्ष दलबहादुर बोगटीका डाकालाई लै तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका मित्तुर डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिबर आजका हमरा पौनाले अभिनय गरेको भौती मिठो डेउडा गीत गैजा डोटी गैजा तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना हुइजौन। लौ पै नमस्कार।
गैजा डोटी गैजा कुमाउँको झगडी जग्गा, गैजा डोटी गैजा।
गैजा डोटी गैजा कुमाउँको झगडी जग्गा, गैजा डोटी गैजा।
तेरो माया लैजा म पनि नि झर्को हौला, तेरो माया लैजा।
तेरो माया लैजा म पनि नि झर्को हौला, तेरो माया लैजा।
तेरो माया लैजा म पनि नि झर्को हौला, तेरो माया लैजा।
गडी अझै घाम गोर्खातिर सेल पडी गई, गडी अझै घाम।
गडी अझै घाम गोर्खातिर सेल पडी गई, गडी अझै घाम।
मुछ नै छ फाम साइले माया मार्या पन, मुछ नै छ फाम।
मुछ नै छ फाम साइले माया मार्या पन, मुछ नै छ फाम।
मुछ नै छ फाम साइले माया मार्या पन, मुछ नै छ फाम।
काम्लो छियो कुम्ला खाइटो छियो अधुरानु, काम्लो छियो कुम्ला।
काम्लो छियो कुम्ला खाइटो छियो अधुरानु, काम्लो छियो कुम्ला।
डोटी छै कि जुम्ला मेरी लेख मैना चढी, डोटी छै कि जुम्ला।
डोटी छै कि जुम्ला मेरी लेख मैना चढी, डोटी छै कि जुम्ला।
डोटी छै कि जुम्ला मेरी लेख मैना चढी, डोटी छै कि जुम्ला।
भिटाका पातीमा रनपुतलो बासिरन्छ, भिटाका पातीमा।
भिटाका पातीमा रनपुतलो बासिरन्छ, भिटाका पातीमा।
भट्कन्छ छातीमा साइको माया घडी पल, भट्कन्छ छातीमा।
भट्कन्छ छातीमा साइको माया घडी पल, भट्कन्छ छातीमा।
भट्कन्छ छातीमा साइको माया घडी पल, भट्कन्छ छातीमा।
गंगा ऋषिकेश राम झुला लक्ष्मण झुला गंगा ऋषिकेश।
गंगा ऋषिकेश राम झुला लक्ष्मण झुला गंगा ऋषिकेश।
सुवा बस्न्या देश मलाई नानो ठाउँ भएन सुवा बस्न्या देश।
सुवा बस्न्या देश मलाई नानो ठाउँ भएन सुवा बस्न्या देश।
सुवा बस्न्या देश मलाई नानो ठाउँ भएन सुवा बस्न्या देश।
वैशाख बेर्नाकी मेघ आएन कुलो छैन वैशाख बेर्नाकी।
वैशाख बेर्नाकी मेघ आएन कुलो छैन वैशाख बेर्नाकी।
साइकन हेर्नाकी कै डाँडो छिजर पाडु साइकन हेर्नाकी।
साइकन हेर्नाकी कै डाँडो छिजर पाडु साइकन